नमस्कार, म Kamal Chhetri, Darjeeling town committee president. र आज हामीले यो एउटा फन्ड कलेक्सनको प्रोग्राम गर्नु गइरहेको छ। यो चाहिँ हाम्रो आज 27, 28 र 29 यहाँ चौरस्ताबाट सुरु गरिरहेको छ। र यो एउटा जुन चाहिँ एउटा केरलामा एउटा यो जो आपदा आएको छ है, एउटा नेचुरल डिजास्टर उहाँ भइरहेको छ, यहाँ सारा संसारले उहाँहरूलाई एउटा हेल्प गरिरहेको छ। र हामी एउटा यही देशको अभिन्न अङ्ग भएर पनि हाम्रोबाट पनि एउटा केही कन्ट्रिब्युसन होस् भनेर एउटा हाम्रो गोर्खा जनमुक्ति मोर्चाले हाम्रो एउटा सरसल्लाह गरेर टाउन कमिटीको तत्त्वावधानमा चाहिँ हामीले यो आज यो सुरु गरेको छ। आज दिन हामी 3 दिन गर्छौँ र भोलिको दिनमा जति नै हाम्रो युनिटहरू छ, हाम्रो प्रशाखाहरू छ, उहाँलाई पनि हामीले खबर गरिदिएको छौँ र उहाँहरूले पनि आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो स्तरबाट उठाएर र हामीलाई यहाँनिर जम्मा गर्नेछ। र यो जब हाम्रो कलेक्ट हुन्छ है 3 दिन बाद, यो चाहिँ हामी तपाईँ सबैजनालाई मिडियालाई, मिडिया सेललाई नै हामी बोलाएर एउटा पब्लिकली यो हामी ओपन गरेर हामी यो सबै जति पनि उठेको फन्ड चाहिँ हामी हाम्रो डिस्ट्रिक्ट मेजिस्ट्रेट, हाम्रो डिएम म्याडमलाई चाहिँ हामी यो सबै ह्यान्डओभर उहाँलाई गर्नेछौँ।
अच्छा, यो तपाईँहरूले गाउँ बस्तीतिर पनि गर्नुहुन्छ?
गाउँ बस्तीतिर भन्दा चाहिँ अहिले त हामी टाउन कमिटीबाटै गर्दैछ र गाउँ बस्तीतिरबाट पनि हामीलाई आउँदैछ कि हामीले के गरौँ भनेर है, उहाँलाई पनि हामीले त्यही निर्देश दिएको छ कि आफ्नो आफ्नो स्तरबाट आफ्नो आफ्नो गाउँ गाउँबाट चाहिँ उहाँहरूले उठाएर यहाँ टाउन कमिटीमा जम्मा गरिदियो भने हामी उचित हुन्छौँ। किनभने हामी अहिले 3 दिनको ड्राइभ त हामीले यहीँनिर गर्दैछौँ फन्ड राइजिङको है। हामी गाउँ गाउँ जानु सक्दैन, गाउँ गाउँमा हाम्रो जुन जुन युनिटहरू छ, शाखाहरू प्रशाखाहरू छ, उहाँहरूले नै आफ्नो स्तरमा उठाएर चाहिँ यहाँनिर हामीलाई कलेक्ट गरेर
अच्छा, यो तपाईँहरूले यो आर्थिक सङ्ग्रह मात्रै गर्नुहुन्छ कि अरू कुरो पनि गर्नुहुन्छ, जस्तै त्यो चामल भयो, लुगा फाटा
होइन, अहिले चाहिँ हामी आर्थिक, अहिले होइन, आर्थिक सङ्ग्रह खालि गर्दैछौँ।
आर्थिक सङ्ग्रह गर्नुहुन्छ। अच्छा, यसको लागि के तपाईँहरूले यहाँनिर कुनै कार्यक्रमहरू पनि गर्नुहुन्छ, सांस्कृतिक कार्यक्रमहरू?
हजुर, सांस्कृतिक हल्का सानोतिनो एउटा सांस्कृतिक कार्यक्रमहरू गर्दैछौँ है।
त्यो चाहिँ के को लागि?
यो अहिले यो एउटा जस्तो एउटा मान्छेलाई एउटा एट्र्याक्ट गर्नु पनि के हो, यो बक्सा खालि राख्दाखेरि यहाँनिर यो पोस्टर देख्दा नहोला, एउटा हामी मनोरञ्जन अलिकति गर्दा के हुन्छ एउटा ध्यान आकर्षित गर्नुको लागि उहाँहरूलाई लागि।
त्यो सबै यहाँको त्यो लोकल कलाकार हुनुहुन्छ?
लोकल कलाकारहरू नै हुनुहुन्छ उहाँहरू।
यो दार्जिलिङ, कालिम्पोङ, खरसाङ चारैतिरै हुन्छ।
हजुर, सबै जग्गा हुँदैछ। हजुर,
अच्छा, यो अरू ठाउँकोले पनि डिएम अफिसमै जम्मा गर्छ कि के हो त्यो चाहिँ?
हामीले चाहिँ अहिले त्यही सोचेको छौँ। अहिले हामी सरसल्लाह गरेर सबै हाम्रो जस्तो हामीले दार्जिलिङ एउटा दार्जिलिङबाट हामीले डिएमलाई गर्ने भएको छौँ है। एउटा डिएम भनेको एउटा हाम्रो डिस्ट्रिक्ट मेजिस्ट्रेट हो र खरसाङबाट पनि आउनु सक्छ है। कालिम्पोङको त आफ्नो डिएम, उहाँको आफ्नो छुट्टै डिएम छ, उहाँले आफ्नो गर्नु सक्नुहुन्छ।
अच्छा, यो चाहिँ तपाईँको बिहान कति बजीदेखि बेलुका कति बजीसम्म चल्छ?
हामीले अहिले बिहान 11 बजीदेखि सुरु गरेको छौँ है। बेलुका हामी 4 बजी, 4-5 बजीसम्म, अहिले त दिन उज्यालै छ है, 5 बजीसम्म हामी 4-5 बजीसम्म बस्नु सक्छौँ।
अच्छा, माने यति बजीसम्म यहाँ कार्यक्रम पनि हुन्छ?
मतलब कन्टिन्यू हुँदैन, बेला बेलामा हामी एउटा मनोरञ्जनको कार्यक्रमहरू गर्दै जान्छौँ। भोलिदेखि सायद हामी तल बाटामा पनि एउटा राख्ने चलफल गर्दैछौँ।
अच्छा, यो बजारको चाहिँ तपाईँहरूले चाहिँ कुन कुन ठाउँमा चाहिँ राख्नुहुन्छ?
अहिले त हामी यहीँ राख्दैछौँ, बजारमा चाहिँ हामी बाटाको अगाडि।
बाटाको खालि त्यहाँ मात्रै राख्नुहुन्छ, अरू ठाउँ छैन?
हजुर हजुर, जो एउटा तपाईँहरूको यो च्यानलबाट एउटा सबैलाई एउटा यो सूचित पनि गर्छ, जो जो महानुभावहरूले एउटा आर्थिक सहयोग गर्नु चाहनुहुन्छ है एउटा यो आपदामा, उहाँहरू आएर यस बाल हाम्रो यो डोनेसन बक्समा चौरस्तामा या त बाटाको अगाडि आएर उहाँहरूले दिनु सक्नुहुन्छ।
अच्छा, के माने तपाईँहरूले यो कुनै सरकारी अफिसहरू भयो, स्कुलहरू भयो, त्यहाँ पनि तपाईँले केही उ गर्नुहुन्छ, एपिल गर्नुहुन्छ उहाँहरूलाई पनि?
अपिल त के, अब हामीले त गएको छैन, अब यही तपाईँहरूको च्यानल मार्फत सबैलाई नै हामी एउटा अपिल गर्नु चाहन्छौँ है।
अच्छा।
एउटा यो परेको खण्डमा चाहिँ हामी एउटा एकीकृत भएर है, एउटा हामीले यसमा लेखेको पनि छ एउटा है, मानव सेवा नै एउटा माधव सेवा हो भनेर।
केन्द्रीय समितिको आदेश बमोजिम दार्जिलिङ टाउन कमिटीले यहाँ केरलाको रिलिफको लागि फन्डहरू उठाउनुको लागि यो चौरस्ता परिसरमा आफ्नो डोनेसन बक्साहरू लिएर बसिरहेका छन् र सम्पूर्ण दार्जिलिङको जनतालाई हामी अनुरोध गर्न चाहन्छौँ, जसरी हामीले नेपालमा भुइँचलो जाँदाखेरि नेपाललाई पनि सघाउ पुऱ्याएको थियौँ, त्यहाँ साइनो रगतको थियो भनेदेखिलाई यहाँ कुरा आउँछ देशको नुनको र भारत देशको हामीले पनि नुन खाएको छौँ र आज भारत देशलाई लागेको छ, परेको छ र यति बेला हामी सम्पूर्ण भारतवासी एक भएर यथाशक्ति सायद उहाँहरूको क्षति हामीले पूर्ण गर्नु सक्दैनौँ होला है, चाहे पैसा दिएर होस् चाहे सामग्री दिएर होस्, तर केही हदसम्म उहाँहरूलाई अलिअलि भए पनि दबाई पानी किन्ने चाहिँ हामी यहाँबाट अलिकति व्यवस्था गरेर थ्रु डिएम पठाउने हामीले एउटा चाँजो गरेको छौँ। र तपाईँको यो यहाँ मात्रै नभएर केन्द्रीय समितिको आदेश बमोजिम सम्पूर्ण गोर्खाल्यान्ड क्षेत्रभरि नै यो कार्यक्रम आजदेखि सुरु गरिँदैछ। दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक लगायत तपाईँको जति पनि शिक्षाको संस्थाहरू छ, कलेजहरू छ, त्यो कलेजहरूमा पनि हाम्रो विद्यार्थी मोर्चाको भाइहरूले, हाम्रो विद्यार्थी भाइहरूले सानसानो टेबल र सानसानो डोनेसन बाकस लिएर त्यहाँ पनि यथाशक्ति डोनेसन आजदेखि नै उठाउँदैछन् र जति सक्छ हामी सहयोग गर्छौँ, किनकि परेको बेलामा नै अगाडि आउने नै पक्का सहयोगी हातहरू हो। अब तमासा नहेरौँ, सचेत बनौँ। यो सठिक कार्य छ, सठिक कार्यलाई सबैले गरौँ। हेर्नुहोस्, धार्मिक अनुष्ठानहरू धेरैले गर्छन्, एउटा धर्म कमाउने बाटो यो पनि हो। जतिजना मान्छे जति बेला मन्दिर जान्छन्, सायद त्यो मन्दिर त्यतिपल्ट धाउँदाखेरि पाप धोइँदैन होला, जुन यो मानव सेवा गर्नाले पाप धोइन्छ। र एउटा मेसेज पनि यहाँको सम्पूर्ण जनतालाई, हामी कहिले पनि पछाडि परेको छैनौँ। एक त दयालु जात हामी हौँ, हामी कहिले पनि पछाडि परेको छैनौँ र आउने दिनहरूमा पनि जे जस्तो प्रकारले हुन्छ, हामी जसलाई पनि पर्छ, हामी सहयोगको लागि सदैव अगाडि आउनेछौँ।
स्कुल कलेजतिर पनि गर्नुहुन्छ तपाईँहरूले?
ज्यू, यो तपाईँको हाम्रो विद्यार्थी मोर्चाको भाइहरू हुनुहुन्छ, केन्द्रीय समिति विद्यार्थी मोर्चा, टाउन कमिटी विद्यार्थी मोर्चा, त्यसरी नै तपाईँको सम्पूर्ण भातृ सङ्गठनहरूलाई लिएर यो तयार गरिएको प्रोग्राम हो। र यसमा तपाईँको आफ्नो आफ्नो पक्षबाट आफ्नो आफ्नो भूमिका निभाइ नै रहेको छन् आफ्नो आफ्नो क्षेत्रमा। भोलिको दिनमा तपाईँको हामी जुस्लोहरूलाई लिएर प्रत्येक युनिटहरूमा सानसानो खुद्रा विक्रेताहरूकोमा हामी यो सानसानो डोनेसन बक्सहरू लिएर जान्छौँ। उहाँहरूलाई तोकिएको पनि छैन यति दिनुहोस् भनेर, तर यथाशक्ति अनुसार, किनकि यो आपद भन्ने कुरो सबैलाई पर्छ, आपद परेको बेलामा टार्ने सबैको जिम्मेवारी हो।
आज चौरस्ताको प्राङ्गणमा हुन गइरहेको केरला फ्लडको लागि जुन चाहिँ एउटा डोनेसनको लागि यहाँ जमर्को कसेर सबैजना भेला भइराख्नु भएको छ। त्यसरी नै हामी दार्जिलिङका नगरपालिकाका 32वटै वार्डबाट हामी कतिजना नगर पार्षद पार्षदहरू यहाँ उपस्थित छौँ, कतिजना अहिले उपस्थिति दिएर पनि आफ्नो अफिसतर्फ लाग्नु भएको छ। र हाम्रो एउटा दार्जिलिङ नगरपालिकाको पक्षबाट हामीले जति सपोर्ट गर्नुपर्छौँ उहाँहरूलाई हातमा हात काँधमा काँध दिएर, र विशेष हामी वार्डवासीलाई पनि यहाँबाट यही अपिल गर्न चाहन्छौँ, तपाईँहरू पनि यो चौरस्ताको प्राङ्गणमा भइरहेको एउटा जुन चाहिँ एउटा डोनेसन उठाइरहनु भएको छ यहाँ हाम्रो दाजुभाइहरूले, विशेष गरेर केरलामा जति पनि एउटा यो प्राकृतिक प्रकोपको कारणले गर्दा त्यहाँ भएको एउटा दुर्घटना धेरै एउटा त्यसमा हामी पनि एउटा सन्तोषजनक भइरहेको छौँ। हामीलाई पनि दुःख आभार प्रकट गर्छौँ हामी यहाँबाट दार्जिलिङ म्युनिसिपालिटीको पक्षबाट र हाम्रो पक्षबाट जे पनि गर्नुको लागि हामी तयार छौँ र जति पनि यहाँ डोनेसनहरू कलेक्सन भइरहेको छ त्यसको लागि हामी 32वटै वार्डको वार्डवासीलाई पनि यहाँबाट हामी नम्र निवेदन गर्दछौँ। तपाईँहरूले जताशक्ति तपाईँहरूले नि आफ्नो पक्षबाट जति सक्दो तपाईँहरूले पनि एउटा कलेक्सन गरेर बुझाइदिनु भयो भने एकदमै राम्रो हुने थियो भने हामी दार्जिलिङ नगरपालिकाको पक्षबाट तपाईँहरूलाई अपिल गर्न चाहन्छौँ। धन्यवाद।